अग्नि खबर नेपाल।
दर्शकवृन्द, सानेपा काण्डमा नयाँ तथ्यसहित प्रहरीले घटनाको विवरण सार्वजनिक गरेको छ। डेढ साता अघि पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना सानेपा हाइट स्थित घरभित्रै मृत फेला परिन्। घटना अनुसन्धानका क्रममा फेला परेको केही नयाँ तथ्यसहित प्रहरीले विवरण सार्वजनिक गरेको छ। गम्भीर प्रश्न छ, कामदार विजय एक्लैले त्यो काम कसरी गरे? नाइलनको पासो लाग्दा डोरी चुडिएर भुइँमा बजारिएर विजयले प्राण त्यागे भनिएको छ। सबैभन्दा गम्भीर अनुसन्धानको पाटो त यो छ कि सीसीटीभी फुटेजमा विजयले मुनामाथि टाउकोमा निरन्तर हानेको देखिन्छ। तर एउटा जिउँदो मान्छेलाई कसैले निलो प्लास्टिकको पिर्काले हान्दा ज्यान जान्छ कि जाँदैन? प्लास्टिकको पिर्काकै भरमा त मान्छे बेहोस पनि हुँदैन, तर रक्तमय हुनु टाढाको कुरो छ।
त्यस्तै विजयको मोबाइलको फरेन्सिक अध्ययनबाट कुनै हिंसाको उद्देश्य र सङ्केत फेला नपर्नु।
अनि 23 वर्षको युवकले 48 वर्षकी महिलालाई पछाडिबाट डोरीले कसेर लडाउन र एक्लै घाँटी थिचेर मार्न कतिको सम्भव होला? यसरी नै नियत खराब गर्दा मारिन लागेको मान्छेले चुपचाप घाँटी थापेको पक्कै थिएन। होहल्ला, रोदन, चित्कार वा हारगुहार गरिएको हुनुपर्छ। त्यत्रो हल्ला हुँदा छिमेकी कहाँ थिए? यदि त्यस्तो हल्ला भएन भने निर्मला पन्त प्रकरणमा झैँ भोकल कर्ड घाँटीमा आउने आवाज अवरोध गरिएको हुनुपर्छ। तर त्यो काम एक्लो मान्छेबाट, त्यसमा पनि त्यो विषयको तालिम वा ज्ञान नभएको व्यक्तिबाट हुन सक्दैन। प्रहरी अनुसन्धानको अर्को पाटो छ, घटना हुनुभन्दा एक महिनाभित्र पूर्व सचिव कार्की मृतक मुना र कामदार विजयको मोबाइलमा भएका संवाद, एसएमएस आदान प्रदानको विवरण जुन आउने क्रममा छ। कार्कीले घरभित्रको सीसीटीभी फुटेज आफ्नो मोबाइलमा हेर्ने गरी जडान गरेका थिए। घरमा पत्नी भए नभएको, को आयो को गयो जस्ता सबै कुराहरू मोबाइलमा हेर्थे। विजयको पछिल्ला दिनको मानसिक परिवर्तनप्रति कुनै आशंका थियो कि वा त्यस दिनको स्थिति के हो? विजय पछिल्लो समय घर सरसफाई गर्ने कामदार मात्र सीमित थिएनन्, उनकी मुनाका व्यक्तिगत ड्राइभर पनि थिए। दर्शकवृन्द, यो समाचार हामीले जनआस्था साप्ताहिकबाट लिएका छौँ।